पुल बन्यो खुसी नै छौँ, हजुर जाँदैछौँ दुखी नै छौँ।
दुखी पनि छौँ। टाढा टाढाबाट आएर यसरी चाहिँ बाटो सफा गरिदिएलान् होला भन्ने त्यो तपाईँलाई लागेको थियो कि थिएन?
के भन्न चाहन्छु, यति श्रमदान गरेर पुल नि बनाइदिनु भयो, यता बाटो नि सफा गरिदिनु भयो होइन। त्यसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि उनीहरू जाँदाखेरि धेरै दुःख लाग्छ कुरा गर्दाखेरि।
ए, धरान पूर्व जाने कुरा गर्दै हुनुहुन्छ?
मम्मीहरूले गर्छन्
नजिकबाट हर्क साम्पाङज्यूलाई हेर्ने अथवा उहाँलाई बुझ्ने मौका तपाईँले पाउनु भएको छ?
थोरै थोरै।
तपाईँको घरमा पनि आउनुभयो है?
हाम्रो घरमा आउनुभयो अनि थोरै बसेर कुरा गर्दा धेरै राम्रो हुनुहुन्छ उनी। उनी जस्तो सबै भए त यो देश कहिले काहीँ बन्थ्यो, अगाडि नै बनिसक्थ्यो उनी।
है? श्रमदाताहरू चाहिँ खास कस्ता हुँदा रहेछन्?
एकदम मिलनसार, राम्रो, धेरै राम्रो हुँदो रहेछ। यहाँको हामीहरूले यस्तो मिलेको कहीँ देखेको थिएन। सबभन्दा दुःख त हाम्रो बुवालाई लाग्ने भयो, किनकि उनीहरूले हामीहरू जस्तो तल भिड्न जान पाउँदैनन्।
बुवालाई पाउँदैन अरे
त्यही भएर सबभन्दा धेरै बुवालाई लाग्ने भयो, त्यसपछि हामीहरूलाई।
बुवालाई है। अन्तिम बिदाई चाहिँ कस्तो होला यसपालिको?
राम्रै होला, दुःख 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 त होला नि त। यिनीहरू जाँदाखेरि न्यास्रो लाग्छ, रुन्छन् सबै।
सबै रुन्छन्?
हेर्नु होला सबै रुन्छु म पनि कि।
तपाईँ रुनुहुन्न होला? तपाईँ त तपाईँकै घर छेउमा है बाटो सफा हुँदैछ, कस्तो लागेको छ भन्नु त?
राम्रो लाग्यो आफ्नै घरमा बाटो सफा हुँदा, धेरै राम्रो लागेको छ।
हजुर, धेरै राम्रो लागेको छ। भनेपछि टाढा टाढाबाट आएर यसरी चाहिँ बाटो सफा गरिदिएलान् अथवा गरिदिनु होला भन्ने त्यो तपाईँलाई लागेको थियो कि थिएन?
थिएन
कहिले सोच्नु भएको थियो कि थिएन?
थिएन, कहिले सोचेको थिएन,
यो पुल बनाउँदै गर्दाखेरि पनि यो बाटो सफा हुन्छ होला भन्ने लागेको थियो कि थिएन?
लागेको थियो त्यो।
त्यो लागेको थियो हो, भन्नुभएको थियो क्या उहाँहरूले?
भनेको थिएन, तर लागेको थियो, किनकि यहाँ भएको फोहोरहरू नि दाइहरूले टिप्नुहुन्थ्यो बाटोमा माथि तल जाँदाखेरि, त्यही भएर लागेको थियो सफा हुन्छ भनेर।
हजुर हजुर। कतिको सफा हुँदैछ बाटो यसो हेर्नु, सफा हुँदैछ?
धेरै सफा हुँदैछ बाटो। एकदम।
अह, पुल हेर्नुभयो तपाईँले? कहिले हेर्नुभयो?
अस्ति
कहाँबाट देख्नुभयो? आउने बित्तिकै देख्नुभयो?
माथि लेकदेखि आउँदा ऊ माथि तालको तल ऊ माथि सिपदेखि एकदम राम्रो देखिन्छ त्यहाँदेखि पुल।
कहाँबाट देखेँ? त्यहीँदेखि देख्छ? त्यहाँदेखि यो पुल देखिन्छ है? ओहो, कस्तो देखिन्छ? टलक्कै टल्किएको देखिन्छ?
एकदम टल्के।
सबैले भन्नुहुन्छ क्या माथिबाट आउनु जति पनि यार्चा टिपेर आउनुहुन्छ नि, यो पुल त हामीले माथिबाटै हेऱ्यौँ नि, देख्यौँ माथि।
माथि तल माथिबाट राम्रो देखिन्छ, धेरै राम्रो। तल नजिक आउँदा त झन् राम्रो छ।
ओहो, त्यो हेर्नु पनि भयो नजिकमा गएर पनि।
हेर्नु नजिक गएर नि हेरेको धेरै राम्रो छ।
हजुर, तपाईँ यार्चा टिप्नु जाँदाखेरि कति बनेको थियो त्यहाँ?
थोरै बन्दै थियो, लट्ठाहरू तान्दै थियो, म तल आउँदाखेरि त बनिसकेको रहेछ।
बनिसकिया रहेछन् है। आहा, भनेपछि अब यो पुलले तपाईँहरूको जनजीवनमा, तपाईँहरूको दैनिक जीवनमा कतिको सहज बन्ला?
धेरै सहज बन्छ, किनकि हामीहरूलाई वारपार खेत बारीहरूमा जाँदा नि समस्या थियो, माथि लेक जाँदा नि धेरै समस्या।
हजुर, ए
अचेल त समस्या नि के छ, राम्रो छ, त्यहाँ पारी आउँछ, जहिले गयो जहिले आयो, जतिखेर जाँदा नि हुन्छ, नत्र पानी परेको बेला जानु थिएन।
हजुर हजुर, हो।
अहिले त पानी परेको बेला गए नि हुन्छ, घाम लागेको बेला गए नि हुन्छ, धेरै राम्रो छ।
भनेपछि अरू बेला चाहिँ पानी पर्यो भनेपछि पानी नगए पनि भयो, खेतीमा नगए पनि भयो, त्यस्तो पनि हुन्थ्यो
किन हुन्थ्यो, किनकि त्यहाँ पुल कहिले बगाइन्थ्यो, कहिले पारी रहन्थ्यो मान्छे, कहिले वारी नै रहन्थ्यो, त्यही भएर।
है? ए, अब चाहिँ जति बेला गए पनि हुन्छ।
जति बेला गए नि हुन्छ।
यति बेला घाम लाग्दैछ, घाम लागेको बेला गए पनि भयो, पानी परेको बेला
भयो भयो, पानी परेको बेला गए नि भयो।
भनेपछि अब भने चाहिँ कमसेकम त्यहाँ पानी भेल आएर चाहिँ बगाउला भन्ने त्यो डर चाहिँ भएन।
छैन अहिले चाहिँ डर। अब हामीलाई यति छ कि तल नि पुल बनेपछि झन् राम्रो,
महाकालीमा त्यहाँ बन्यो भने झनै राम्रो।
झनै राम्रो हुन्छ, किनकि हामीलाई वारिपारि जान समस्या छ होइन।
समस्या छ,
खलङ्गा पुग्न नि यहाँदेखि त एक दिन लाग्छ नेपालदेखि।
एक दिन लाग्छ। हजुर, नेपाल नेपाल भएर जान चाहिँ समय लाग्छ,
अनि त्यहाँ पहिरो आउने डर हुन्छ, त्यहाँ ढुङ्गा आउने त्यस्तो छ, त्यही भएर पारी जाँदा त झन् राम्रो, त्यहाँ पुल सजिलो हुन्थ्यो।
सजिलो हुन्छ। हजुर, ओहो, हाम्रो मान्यज्यूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँहरूको गाउँमा पुल बनाइदिनु भयो, अघिको त्यो समस्या थियो।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु उनलाई। के भन्ने शब्द नै छैन, केहीमा बयान गर्नु भन्ने केही शब्द छैन, तर धेरै धेरै धन्यवाद छ उनलाई, यति धेरै हाम्रो सहयोग गरिदिनु भयो।
हजुर
अनि यहाँ पुल बन्दै, पुल बनाउँदा बनाउँदै यहाँ अशक्त अपाङ्गहरूलाई सहयोग गरिदिनु भयो, धेरै राम्रो।
है, तपाईँको ग्रीष्म नानी चाहिँ तपाईँको के पर्नुहुन्छ?
छोरी
छोरी। तपाईँको दाजुको छोरी हो?
जेठानी दाइ जेठाजुको
जेठाजुको छोरी हो। छोरी, छोरीको भविष्य पनि बन्यो?
बन्यो, छोरीको भविष्य नि बन्यो। यहाँ सबैको बन्यो, धेरै जसोको धेरैको बन्यो, ग्रीष्म जस्तै सबैको।
सबैको बन्यो है। सबैले थोर बहुत विभिन्न ठाउँबाट दाताहरूले सहयोग गर्नुभयो है, थुप्रै गर्नुभयो होला है।
थुप्रै। त्यस्तै गर्दा हाम्रो बुवालाई नि गर्नुभयो होइन।
बुवा पनि अशक्त हुनुहुन्छ होइन, अमरसिंह धामी तपाईँको बुवा हुनुहुन्छ, ससुरा भनौँ न होइन, उहाँलाई पनि सहयोग भयो होइन। अनि किरा टिप्नु जानुभएको थियो, किरा चाहिँ कति पाउनुभयो?
200-300 जति।
200-300? तपाईँले मात्रै चाहिँ कति पाउनुभयो?
मैले चाहिँ 100 जति।
100 जति? तपाईँले चाहिँ किन 100 जति मात्रै पाउनु भएको त?
खै म त दुईचोटि मात्र गएको छु यसलाई भएर पाउँदैन म।
त्यति त्यति
किरा देखाएको थिएन कहिले नि देखाएको थिएन। पहिलो पोहोर साल गएँ अनि यसपालि गएँ, 2 साल भयो।
हजुर, माथि कतिको जाडो थियो?
धेरै जाडो थियो त्यहाँ, हिउँ पर्दै थियो, पानी
है। ओहो, मान्छे सबै आइसक्यो अब?
छन् थोरै थोरै, अझै बाख्रा राख्नेहरू छन् अनि थोरै हेरचाह हेर्नेहरू छन् थोरै थोरै।
हजुर हजुर। ओहो, अब उद्घाटनको लागि बाटो पनि निकै सफा हुँदैछ है। पुल उद्घाटनको दिन तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
हुन्छु यही।
यहीँ हुन्छु कि तपाईँ कहीँ गइहाल्नु भएको हुन्छ कि?
हुँदैन, यहाँ नाच्दै जाने।
हुँदैन हो? यति छिटो आउनुभयो, यो पुलकै कारणले पनि छिटो आउनुभयो कि?
पुलकै कारण नि छिटो 10 गते नै उद्घाटन हुन्छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर नि छिटो आएको। अनि यहाँ उनी हेरचाह नि भेटिँदै थिएन यसपालि पोहोर जस्तो, त्यही भएर नि छिट्टै आएको।
हजुर, छिट्टै आउनु भएको है। ए, थाहा पाउनुहुन्थ्यो तपाईँ माथि हुँदाखेरि यहाँ पुल कति बन्यो कि गइसक्यो कि भन्ने?
त्यहाँ फोनमा आउँथ्यो कहिलेकाहीँ,
फोनमा आउँथ्यो?
त्यहाँ घरमा फोन गर्न लाउनुहुन्थ्यो कहिलेकाहीँ, त्यही भएर थाहा पाउँथेँ।
तपाईँलाई थाहा पाउनुहुन्थ्यो? के भन्थे?
भन्थे बनाउँदैछ अझै छ थोरै थोरै भन्दै हुनुहुन्थ्यो।
थोरै थोरै भन्दै हुनुहुन्थ्यो। हामी अब छिट्टै जाँदैछौँ यहाँदेखि, तपाईँहरूलाई छोडेर। पुल बनाइदिइसकेका छौँ, अब छोडेर जाँदैछौँ। कतिको दुःख लाग्छ?
धेरै दुःख लाग्छ किन नलाग्ने।
लाग्छ कि लाग्दैन?
हजुरहरू यता यति राम्रो र यता माथि जाँदा बोल्नु तल जाँदा बोल्नु धेरै न्यास्रो लाग्छ। 6-7 दिनसम्म त कसरी के अर्कै हुन्छ।
अर्कै हुन्छ?
धेरै दिनसम्म त अर्कै हुन्छ।
न्यास्रो लाग्छ?
धेरै न्यास्रो लाग्छ।
ओहो, भनेपछि हामी एउटै परिवार जस्तो भइसक्यौँ आज।
अचेल त एउटै परिवार जस्तो भइसक्यौँ। पछि सबै जाँदाखेरि तल माथि आउँदाखेरि बुवासँग के गर्दै हुनुहुन्छ दाजु भनेर बोल्नुहुन्थ्यो सबैले, हामीहरूसँग बोल्दै हुन्थ्यो। अनि न्यास्रो लाग्दैन, एउटै परिवार भएपछि धेरै न्यास्रो लाग्छ हजुर।
न्यास्रो लाग्छ, दुःख लाग्छ है?
धेरै दुःख लाग्छ। हजुरहरू आउँदाखेरि धेरै खुसी थियौँ, अब हजुरहरू जाँदै हुनुहुन्छ दुःखी नि छौँ खुसी नि छौँ। पुल बन्यो खुसी नि छौँ, हजुरहरू जाँदैछौँ दुःखी नि छौँ।
दुःखी दुःखी पनि छौँ। आहा, भनेपछि हामी यहाँ बस्दै गर्दाखेरि एउटै परिवार जस्तो भएर बसिरहेका थियौँ होइन। अब चाहिँ नि यहाँ छोड्दै जाँदाखेरि, पूर्व छोड्दै जाँदाखेरि त्यो हिसाबले दुःखी पनि लागेको छ। के भन्न चाहनुहुन्छ हाम्रो आम श्रमदाताहरू?
उनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यति श्रमदान गरेर पुल नि बनाइदिनु भयो, यता बाटो नि सफा गरिदिनु भयो होइन। धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि उनीहरू जाँदाखेरि धेरै दुःख लाग्छ,
दुःख लाग्छ है
धेरै दुःख लाग्छ उनीहरू। अनि दोस्रोचोटि नि आइदिनु भन्न चाहन्छ त्यहाँ पुल बन्यो भने।
पुल बनाएको है? पक्कै पनि आउँछौँ होला हामी,
नबनी नि आउनु कहिलेकाहीँ यता।
नभने पनि घुम्न आउनु। तपाईँहरू चाहिँ उता नआउने धरानतिर श्रमदान गर्न?
हामीहरू नि आउँछौँ।
त्यसो परिवारमा छलफल गर्नु भएको छैन कहिले?
छ जान मम्मीहरूले जाउँला भन्दै हुन्छ भन्छन् कुरा गर्दाखेरि।
ए, धरान पूर्व जाने कुरा गर्दै हुनुहुन्छ?
मम्मीहरूले गर्छन् कहिलेकाहीँ, सबै यहाँ हामीहरूको मल्लो चौरा गाउँले गर्छन् कहिलेकाहीँ।
ओ ए, कहिलेकाहीँ तपाईँहरू त्यो हुन्छ, कुराकानी हुन्छ?
हामीहरू एकै ठाउँमा बसेको बेला धेरै कुराकानी हुन्छ।
अब के भन्नुहुन्छ त? हामी पनि अब
कहिलेकाहीँ यहाँ हामीहरू नि धरानतिर श्रमदान गर्न जाउँला त्यस्तो भन्ने कुरा घुम्नलाई।
डुल्न जाउँला, श्रमदान गर्न जाउँला भन्ने हुन्छ है? मन लाग्छ?
धेरै मन छ मलाई त्यहाँ घुम्न जान।
धेरै मन छ। त्यो दिन कहिले आउला?
आउँछ कहिले न कहिले त आउला, पक्कै आउँछ।
पक्कै आउँछ, पक्कै आउँछ। अब यहाँ आउनु भएको श्रमदाता विभिन्न ठाउँबाट आउनु भएको छ होइन, फेरि उहाँ गएपछि भेट होला नहोला है, श्रमदानमा चाहिँ हुन्छ होला फेरि।
हुन्छ, आउँछौँ हामीहरू नि यहाँदेखि
पूर्वसम्म कहाँसम्म जानुभएको थियो तपाईँ?
काठमाडौँसम्म।
काठमाडौँसम्म मात्रै, अरू ठाउँ उता जानुभएको छैन?
कहीँ गएको छैन।
बुटवल?
बुटवल नि गएको छौँ, बर्दीघाटमा मेरो फुपू हुनुहुन्छ।
ए, त्यहाँसम्म जानुभएको छ। त्यहाँदेखि उता जानुभएको छ नारायणघाट?
नारायणघाट नि गएको छौँ, त्यहाँ मेरो फुपूहरू नि लिम्बूको ऊ छन् बुढीहरू दुइटा।
ए हो, ए लिम्बू पूर्वको।
त्यहाँ गएको।
ओहो,
त्यही भएर हामीहरू गएको थियौँ, दुईचोटि जानुभएको छ।
जानुभएको थियो है। उता पूर्व धरानतिर चाहिँ पुग्नु भएको छैन, त्यता जाने मन छ।
पुग्नु छ, धेरै मन छ त्यहाँ जान त, यति खुसी लाग्छ।
हर्क साम्पाङ माननीयज्यूको चाहिँ काम मात्रै मनपर्छ कि अथवा उहाँको त्यो
सबै मनपर्छ उहाँको बोली, सबै उनीहरूको सबै।
पर तपाईँले नजिकबाट हर्क साम्पाङज्यूलाई हेर्ने अथवा उहाँलाई बुझ्ने मौका तपाईँले पाउनु भएको छ? अस्तितिर पाएको छु।
अस्ति पास थोरै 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 हाम्रो घरमा आउनुभयो अनि थोरै बसेर कुरा गर्दा धेरै राम्रो हुनुहुन्छ उनी।
तपाईँको घरमा पनि आउनुभयो है?
उनी जस्तो सबै भए त यो देश कहिले काहीँ बन्थ्यो, अगाडि नै बनिसक्थ्यो उनी जस्तो भए।
है? कतिको चिटिक्क भएर आउनु भएको थियो? चिटिक्क हुन्छ नि नेताहरू त अब टाई सुटमा
नेताहरू जस्तो भयो भने त हामी जस्तै आउनु भएको थियो, हामी जस्तो छौँ त्यस्तै यस्तै
है, साधारण जनता जस्तै हुनुहुन्थ्यो उहाँ।
साधारण जनता जस्तो आउनु भएको थियो। उनी जस्तै सबै नेताहरू भइदिएको भए कहिलेकाहीँ हाम्रो यो दुम्लिङमा नि विकास हुन्थ्यो, सबै पुरै देशमा विकास हुन्थ्यो।
हजुर। अहिलेसम्म तपाईँहरूको ठाउँमा ठुलो नेता कोही आउनु भएको छ?
छैनन्। एउटा हाम्रै दार्चुलाकै गणेश ठकुन्ना आउनु भएको थियो, यहीँ दुम्लिङसम्म माथिसम्म पुग्नुभयो, कल्जु त्यहाँसम्म पुग्नुभयो होइन।
कहाँसम्म आउनुभयो?
उनी मात्र बनाइदिन्छौँ भन्दै हुन्थ्यो। उनले गर्दा यो रोड मात्र थोरै पुग्यो, हिँड्ने बाटो मात्र पुग्यो, गाडी चाहिँ माननीयज्यू आउँदा पुग्यो यहाँ।
है? आहा,
धेरै खुसी छ, गाडी नि पुग्यो, नेटवर्क नि आयो। उनी आउँदाखेरि न गाडी थियो न नेटवर्क थियो।
पहिले नेटवर्क त्यति टिप्दैन थियो है,
8 बज्यो कि आउने, घाम लाग्यो, पानी पऱ्यो कि जाने थियो।
अहिले त राति पनि छ।
राति नि छ, पानी पर्दा नि आउँछ, अचेल त घाम लाग्दा नि आउँछ, राम्रो छ अचेल।
आहा,
जति नेट चलाए नि हुन्छ अचेल त। न त त्यहाँ 4G, हामीहरू नि 4G जान्थ्यौँ कहिलेकाहीँ नेट चलाउन, यो खर काट्ने बेला त हामी त्यहीँ काट्थ्यौँ, त्यहीँ नेट चलायो, त्यस्तो थियो। अचेल त यहीँदेखि अनि कोही बिरामी, कोही अशक्त बिरामी भयो भने फोन गर्नलाई ऊ थिएन, नेटवर्क पनि थिएन।
हजुर
अब राति बिरामी भयो त बिहानसम्म पर्खिनु पर्थ्यो, न त एक्लै जानु पर्थ्यो, त्यस्तो समस्या थियो।
हजुर,
न गाडी थियो, पारी जानु पर्थ्यो, पारी जानलाई त इन्डिया जानलाई त न पुल खुला हुन्थ्यो, बन्द हुन्थ्यो। बिहान 7 बजे खुल्थ्यो, त्यसमा पर्खिनु पर्थ्यो। अचेल त कसैको लागि पर्खिनु छैन, यहीँ गाडी पुग्छ, गाडीमा गयो यहीँ आयो।
छैन है। हो,
धेरै राम्रो भएको छ,
श्रमदाताहरू चाहिँ खास कस्ता हुँदा रहेछन्?
एकदम मिलनसार, राम्रो, धेरै राम्रो हुँदो रहेछ। यहाँको हामीहरूले यस्तो मिलेको कहीँ देखेको थिएन अहिलेसम्म मैले।
तपाईँ देख्नु भएको थिएन
हाम्रो गाउँमा नि मिल्दैन यति राम्रो।
है? श्रमदाताहरूले अहिलेसम्म तपाईँहरूलाई चाहिँ नराम्रो भन्ने अथवा नराम्रो व्यवहार गर्ने त्यस्तो गरे कि गरेन?
गरेनन्, धेरै राम्रो व्यवहार गरेन बरु हामीहरूको धेरै राम्रो व्यवहार गरेर बोल्छन्, मिलनसार, धेरै मिल्छन्, सबैसँग मिल्छन्।
हो, त्यस्तो हेपाइती हुन्छ नि त्यो खालको चाहिँ खस्रो व्यवहार बोली
गरेन त्यस्तो। सानो भयो नि सानोदेखि ठुलोसम्म सबैसँग मिल्ने।
श्रमदाताहरू त्यस्ता आउनुभयो है?
धेरै राम्रो।
एकैजना नै भेट्नु भएन अलिक बदमासी खालकोहरू?
त्यस्तो कोही आएनन्, धेरै राम्रो।
त्यस सबै राम्रा थिए,
सबै राम्रा छन्।
राम्रा छन् है? आहा,
यति राम्रो हाम्रो गाउँमा नि सबै भइदिएको भए धेरै राम्रो हुन्थ्यो, मिलनसार, यस्तो राम्रो व्यवहारको, सबै ठुलोदेखि सानोसम्म सबै मिलेर बस्ने र मिलेर काम गर्ने भए हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो।
है, हजुर हजुर।
तर छैनन् हाम्रो गाउँमा, कोही कोहीमा कोही कोही त छन्, सबै छैनन् भन्ने छैन, कोही कोही त छन्, राम्रो छन् कोही कोही त हाम्रो गाउँमा।
अब यहाँदेखि पूर्व श्रमदाताहरू फर्किँदै गर्दाखेरि चाहिँ कसलाई चाहिँ बढी मिस हुन्छ? मतलब तपाईँलाई लाग्छ कि अथवा तपाईँको मम्मीलाई बाउलाई कसले चाहिँ बढी चाहिँ मिस गर्लान् यहाँ आउनुभएका श्रमदाताहरू फर्किँदै गर्दा कसैलाई चाहिँ बढी सम्झिएलान्?
खै कसलाई सम्झिँदैन।
मतलब भन्नु खोजेको चाहिँ तपाईँलाई चाहिँ लाग्ला कि अथवा तपाईँको बुवालाई चाहिँ सुन्ने भयो गए भन्ने हुन्छ नि त्यो
सबभन्दा दुःख त हाम्रो बुवालाई लाग्ने भयो, किनकि उनीहरूले हामीहरू जस्तो तल भिड्न जान पाउँदैनन्, त्यही भएर सबभन्दा धेरै बुवालाई लाग्ने भयो, त्यसपछि हामीहरूलाई।
बुवालाई पाउँदैन अरे बुवालाई है। मम्मी पनि छिट्टो भावुक हुनुहुन्छ नि, रुनुहुन्छ नि त होइन? अस्ति पनि रुँदै हुनुहुन्थ्यो चौरामा बिदा गर्नु जाँदा
किनकि उनीहरू दाईहरू धेरै राम्रो थिए, हाम्रो घरमा आउने थिए बुवाहरूसँग, त्यही भएर धेरै आफ्नै दाई जस्तो लाग्यो, मम्मीलाई आफ्नो भाइ जस्तो लाग्यो, त्यही हो।
है।
अनि अचेलको उनी झन् राम्रो छन्,
राम्रो छन् अहिले कनि?
कति पो राम्रो छन्, सबै राम्रो थिए, एकदम राम्रो थिए सबै।
धेरै आयो धेरै गयो नि
सबै फर्किँदाखेरि हामीहरू गएको थियौँ त्यहाँ बिदाई गर्न होइन, धेरै न्यासो लाग्यो उनीहरू जाँदा नि। अझ उनीहरू जाँदा त अति अरूहरू आएको थियो नि त, त्यही भएर न्यासो त्यति लागेन। अब त कति न्यासो लाग्छ लाग्छ।
है। थुप्रै श्रमदाताहरू आउँदै गए नि, थाहा छ नि तपाईँहरूले पनि धेरै बिदाई गर्नुभयो नि त होइन?
गयो, कति हो बिदाई गरेँ नि, तर सबभन्दा धेरै हाम्रो बुवालाई दुःख लाग्छ, किनकि बुवाले हामीहरू जस्तो बिदाई गर्न जान पाउँदैनन्, घरमै हुन्छन्।
पाउँदैन
अनि बुवासँग न्यास लाग्ने भयो नि त, बोल्थे अरू कोही छैन अब बोल्ने, हामीहरू त काममा जाने भयो, नत्र श्रमदाता दाई दिदीहरू माथि तल जाँदाखेरि के गर्दै हुन्छ दाई भनेर बोल्थे नि त। हामीहरू त खेतमा हुन्थ्यो, अब हामीहरू खेतमा हुन्छौँ, बुवा एक्लै हुनुहुन्छ, बुवालाई लाग्छ सबभन्दा धेरै त।
है। अन्तिम बिदाई चाहिँ कस्तो होला यसपालिको?
राम्रै होला, दुःख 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 त होला नि त। सुख नि दुःख नि छ, सुखी नि छौँ, धेरै छौँ, सबै यिनीहरू जाँदाखेरि न्यास्रो लाग्छ, रुन्छन् सबै।
सबै रुन्छन्?
हेर्नु ल, सबै रुन्छु म पनि, किन नरुने सबै रुँदाखेरि त।
तपाईँ रुनुहुन्न होला? तपाईँ पनि रुनुहुन्छ है? किन न्यास्रो हुन्छ है? गाउँै सुन्ने हुन्छ होला है?
सुन्ने हुन्छ। अनि किन यति राम्रो गीत लगाउँदै नाच्दै जान्थे, नाच्दै माथि आउँछन्, अनि नभए त न्यास्रो लाग्दैन, दुःख हुन्छ धेरै।
है, दुःख लाग्छ है। माथि लेखमा जाँदा पनि तपाईँले सम्झिनु होला सायद है,
दुई तिनचोटि फोनमा आएँ म, त्यहाँ गएँ।
है श्रमदाताहरू गएकी छन् है भन्ने त्यो खबरको लागि आउनुभयो होला है।
घरमा चामलहरू सकिएको छ त्यहाँ लेकमा भनेर आएको एकचोटि। अनि दोस्रोचोटि चाहिँ ऊ भनेर यहाँ गएँ कि गएन भनेर आएको थिएँ। अनि त्यहाँ हामीहरूको धुलो नि चोरी भयो, त्यही भएर नि आएको थिएँ म।
धुलो भन्नाले आटा चोक कहाँ चोरियो भयो?
आटा इन्डिया खै कहाँ चोरी भयो। हामी बुवा त्यस्तो हुनुहुन्छ हाम्रो नि, अनि बुवाकै बुबाट 3000 आउँछ बुवाको होइन महिनाको, त्यहीबाट धुलो लिएर त्यहाँ राखेको इन्डियाबाट ल्याउँछ भने गाउँको पिठो ऊ त्यहाँ खै कहाँ चोरी भयो भयो,
कहाँ चोरी भएको चाहिँ हुन चाहिँ पाएन है, त्यो हरायो।
त्यही भएर हामी फोनमा आएको थियौँ म।
ए ल, धेरै धेरै धन्यवाद। तपाईँको शुभ नाम?
दुर्गा धामी।
दुर्गा धामी है, अमरसिंह धामीको बुहारी हुनुहुन्छ, ग्रीष्म धामीको चाहिँ नि आन्टी हुनुहुन्छ है त।
बुहारी। आन्टी।
छ्यामा के भन्छ? सानीमा, सानीमा होइन, तपाईँको चाहिँ नि जेठान ग्रीष्मको बुवा जेठाजु, ए तपाईँको दाजु हो।
सानीमा। जेठाजु, मेरो बुढाको दाइ, बुढाको दाइ।
ए ल हस्, धेरै धेरै धन्यवाद ल, Thank you so much.
ल।